हामीहरूले आफूले नखाई नलाइकन तिमीहरूलाई पढायौँ, लेखायौँ, यहाँसम्म पुर्यायौँ। हामी मरेपछि थाहा पाउँछौँ आमा बाउको महत्त्व। तिमीहरूलाई जन्म दिनु नै हाम्रो सबैभन्दा ठुलो गल्ती भयो। हो, यी सबै टक्सिक प्यारेन्टिङका इक्जाम्पलहरू हुन्। र दुःखको कुरा त यो हो कि यी सबै कुराहरूलाई हामी नर्मल सोच्छौँ। हजुरहरूले त यस्तो लाइनहरू कतिचोटि सुन्नुभएको होला, त्यो पनि मायाको नाममा। तर प्रश्न यो हो कि के साँच्चीकै यो माया नै हो त? किन हामी आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्न डराउँछौँ? किन गिल्टले हाम्रो भोइसलाई दबाउँछ? अब यो साइकललाई बुझ्ने र तोड्ने कसरी त? आउनुहोस्, बुझ्ने कोसिस गरौँ। हेलो एभ्रिवान, म नवीन खड्का र तपाईँहरूलाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत गर्दछु। सबैभन्दा पहिले टक्सिक प्यारेन्टिङ भनेको के हो त? टक्सिक प्यारेन्टिङ भनेको चाहिँ फिजिकल अब्युज मात्र हो भनेर बुझ्ने हाम्रो बुझाइ छ, which is completely wrong. It's often emotional, silent and disguised as a love. Expert doctor Susan फरवार्डका अनुसार टक्सिक प्यारेन्ट्स भनेका त्यस्ता प्यारेन्ट्सहरू हुन् जसको नकारात्मक बिहेभियरले कुनै पनि बच्चाको मानसिक र भावनात्मक डेभलपमेन्टमा नराम्रो असर पर्ने गर्छ। फर इक्जाम्पल, यदि कुनै पनि प्यारेन्ट्सले आफ्नो बच्चालाई जहिले पनि म मरे भने थाहा पाउँछस्, तैँले मेरो लागि यति पनि गर्न सक्दैनस्, तँलाई मेरो माया लाग्दैन, यस्तो खालको टर्मिनोलोजीहरू युज गरेर बच्चाहरूलाई इमोसनल मेनिपुलेट गर्न खोज्छ भने त्यो प्यारेन्ट्स पनि टक्सिक प्यारेन्टभित्र पर्छ भनिन्छ। यी सबै कुराहरू सुन्दाखेरि केयर गरेको जस्तो महसुस हुन सक्छ, तर वास्तवमा यो कन्ट्रोल हो।